ओके, यो पूर्व योग्यता परीक्षाको यो दोस्रो प्री टेस्ट हो र म तपाईलाई भनौँ जुन जुन लेभलको क्वेसन म चाहिँ यता कलेक्सन गरेको छु त्यो लेभलको क्वेसन यदि हजुरहरूले सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने बुझ्नुस्, यो चाहिँ 10 अङ्कको जुन 5वटा क्वेसन जुन 10 अङ्कको हजुरहरूलाई एप्लाइड म्याथबाट सोध्छन्, यो पाँचवटा क्वेसन मध्ये 5वटा मजाले ठिक गर्न सकिन्छन्। यसको लागि हजुरहरूलाई धेरै मेहनत गर्नु आवश्यक छैन। यदि हजुरहरूले जति म चाहिँ यो टेस्ट सिरिजमा जति पनि क्वेसन म चाहिँ कलेक्सन गर्छु यो लेभलको क्वेसन हजुरहरूलाई घरमा सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्नुपर्छन्। अरू हजुरलाई धेरै चाहिँ मेहनत गर्नु त्यति आवश्यक पनि छैन। र यसको लागि हजुरहरूले के गर्नुहोला, यो जुन सिरिज जुन छन् यो मिनी ह्याबिट हो। हरेक दिन 10वटा क्वेसन, 10वटा क्वेसन, 10वटा क्वेसन फरक फरक च्याप्टरको यसरी चाहिँ 10वटा क्वेसन, 10वटा क्वेसन यदि हजुरहरूले हरेक दिन सोल्भ गर्नुभयो भने एउटा चाहिँ ह्याबिट डेभलप हुन्छन्। यसै कारण यो चाहिँ सिरिजको उद्देश्य नै हो, हजुरहरूले हरेक दिन चाहिँ 10वटा क्वेसन, 10वटा क्वेसन घरमा चाहिँ सोल्भ गर्नुहोस्, यो चाहिँ एउटा ह्याबिट चाहिँ डेभलप गर्नुहोस्। यही चाहिँ यो टेस्ट सिरिजको यो उद्देश्य हो। हेर्नुहोस् त, आजको यो फर्स्ट क्वेसन यो गजबको क्वेसन छन्, अनेकौं तरिकाबाट यो क्वेसनलाई सोल्भ गर्न सकिन्छन्। जस्तै हेर्नुहोस्, फर्स्ट मेथड हजुरहरूले विचार गर्नुहोस् त, फर्स्ट मेथड यो सोह्रवटा अब्जर्भेसनको 16वटा रिजल्टको औसत हो 219, त 16वटाको सम यो 16 गुणे 219, यो 16 गुणे 219 16वटाको सम प्लस अर्को 16वटाको सम, अर्को औसत दिएको छ 184, त सम कति हुन्छन् 16 गुणे 184। यो जम्मा 16 16 जम्मा 32वटाको, यो 32वटाको सम हो। 32वटाको समबाट यो 31वटाको सम घटाइदिनुहोस् त, यो 31वटाको एभरेज हो 204, यो 204 घटाइदिनुहोस् त। यही जुन कमन जुन छन् सिक्सटिन्थ सोह्रौँ जुन परिणाम जुन कमन जुन छन् यही आउँछन्। ल लास्ट डिजिट सोल्भ गरिदिनुहोस् त, लास्ट डिजिट कति हुन्छन् हजुरले मलाई भन्नुहोस् त। हेर्नुहोस् त म के भन्दैछु, 9 गुणे 6 लास्ट डिजिट, यसरी चाहिँ यसलाई गुणन गर्नुभयो भने लास्टमा 9 गुणे 6 9 छका 54 प्लस हेर्नुहोस् न, त्यसपछि 6 गुणे 4 6 चौको 24 लास्टमा 4 हुन्छ। अब यता घटाउनुहोस् त, त्यसपछि यता 9 गुणे 6 9 छका 54, त्यसपछि यो हेर्नुहोस् त 6 चौको 24 यता 4, त्यसपछि लास्टमा कति हुनुपर्छ हजुरहरूले हेर्नुहोस् त। यसमा के यो लास्टमा यो 209 छका 54, यो 4 8 6 चौको 24, यो लास्टमा 4 र यो यता चाहिँ लास्टमा 4, लास्टमा 4 भएको एउटा त्यो यता यो 85 छ, ए यता यसलाई ठिक गर्नुहोस् त, यो 85 हो, यो यसलाई ठिक गर्नुहोस् त, 85 हो, यसलाई ठिक गर्नुहोस् त, यो 85, ध्यान दिनुहोस् त, यो 85। लास्टमा 6 गुणे 5 लास्टमा यो 30 हो, लास्टमा 30। अब लास्टको अङ्क 1 गुणे 4 लास्टको अङ्क हो यो 4। अब सबैलाई जोड्नुहोस् त, यो 4 प्लस 0 4, 4बाट यो 4 घटाउनुहोस् त, लास्टमा 4 हुनुपर्छ।
लास्टको अङ्क यो 4बाट 4 घटाउँदा लास्टमा 0 हुनुपर्छ, लास्टमा 0 हुनुपर्छ। लास्टमा 0 भएको एउटा विकल्प मात्रै हो, that is your answer. यसरी हजुरहरूले सोच्नुहोला। यो हो एउटा मेथड। यसलाई अर्को मेथडबाट पनि सोल्भ गर्न सकिन्छ। यो हो लास्ट अङ्क। इक्जाममा हजुरलाई पुरै संसार गर्नु पर्दैन, यति लेख्नु पर्दैन, लास्टमा हजुरहरूले मात्रै लास्ट अङ्क लेख्नुहोला, इक्जाममा मात्रै लास्ट अङ्क। हेर्नुहोस् त, 9 गुणे 6 9 छका 54 प्लस लास्ट 16 6 पञ्चे 30 0, यो दुवैलाई जोड्नुहोस्। त्यसपछि 4 गुणे 1 लास्टमा यो 4 छ, यो 4 घटाइदिनुहोस् बराबर 0, लास्टको अङ्क 0 हुनुपर्छ, लास्टमा 0 भएको एउटा मात्रै हो, that is your answer. यसरी हजुरहरूले विचार गर्नुहोला। यो होइन कि पुरै संसार गर्नुपर्छन्। अर्को मेथड होइन सर, लास्टमा यदि दुईवटामा 0 छ भने अर्को मेथडबाट पनि यो क्वेसनलाई सोल्भ गर्न सकिन्छ। अर्को मेथडबाट पनि यो क्वेसनलाई सोल्भ गर्न सकिन्छ। हेर्नुहोस् त, म अर्को मेथड गर्छु, हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। म अर्को मेथड गर्छु, हजुरले यसलाई यो अर्को मेथड गर्छु, हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस् अर्को मेथड के हो, हजुरले हेर्नुहोस् त, म तपाईँलाई के भन्दैछु, सबैजनाले विचार गर्नुहोला। 31वटाको एभरेज हो 204। अब 31वटा मध्ये यो 16वटाको एभरेज हो 219। ल मलाई भन्नुहोस् न, 204 भन्दा यो 219 हो 15 बढी, यो 15 बढी हो, 219 भन्दा 15 बढी। त्यस्तै 204 भन्दा यो जुन 185 जुन छन् त्यो कति कम हो? यदि 20 कम गर्नुभयो भने 184 हुन्छ, 19 कम। हजुरहरूले हेर्नुहोस् त, यो 19 कम हो। अब यो कम हो, यो कम हो, यो यता 19 कम, यता 15 कम, समग्रमा हो 4 कम, यो 4 कम, समग्रमा हो 4 कम। कतिवटा परिणाममा? यो 16वटामा हो समग्रमा 4 कम। त यता इन्टु 16 गरिदिनुहोस् त, माइनस 64। यसको अर्थ 204 भन्दा यो 64 कम हुन्छन्, सिक्सटिन्थ सोह्रौँ परिणाम जुन हुन्छन् 204 भन्दा 64 कम हुन्छ। त हेर्नुहोस् त, 4बाट 4 घटाइदिनुहोस्, 200बाट यो 60 घटाउनुहोस् त 140 भएन। यही हो कहानी 140को। यो क्वेसनलाई यसरी पनि गर्न सकिन्छ नि, यो गजबको मेथड हो, हजुरहरूले विचार गर्नुहोला। दोस्रो क्वेसन हेर्नुहोस् त, मनोज भन्दा पारस कति कम? हेर्नुहोस् त, यसको 12 हो र पारसको 7 हो, 5 कम। यही 5 कम बराबर हो रियलमा 4000। यही 5 कम बराबर हो रियलमा 4000। यही 5 युनिट बराबर अथवा 5 रेसियो बराबर 4000 हो रियल। त एक बराबर एक रेसियो बराबर यो 800, 800। तपाईलाई सोधेको छ कुल आम्दानी, कुल दुवैको जम्मा कति हो? 12 र 7 19। एक रेसियो बराबर 800 हो, 19 रेसियो बराबर 19 गुणे 800, 19 गुणे 8 9 अठे 72, लास्टमा 2 हुनुपर्छ, दुईटा जिरोलाई छाडेर लास्टमा 2 हुनुपर्छ, that is answer. अथवा 19 गुणे 8 152 हुन्छन्, याद छ भने केही गर्नु पर्दैन। यो क्वेसनलाई यसरी सोल्भ गर्नुहोला। यसको एउटा उपाय हो, यदि हजुरहरूलाई डिजिटल समको कन्सेप्ट थाहा छ भन्ने मजाले यो क्वेसनलाई सोल्भ गर्न सकिन्छन्। यदि डिजिटल समको कन्सेप्ट थाहा छ भने म पहिला यसलाई डिजिटल समबाट गर्छु। डिजिटल समको अर्थ नै हुन्छन् सबै डिजिटको सम। हेर्नु त, सबै डिजिटको सम म कसरी गर्दैछु। यो यता पहिला यो 11ले भाग गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। 11ले भाग गर्न सजिलो छ, म पहिला भाग गरिदिन्छु। 11 गुणे 5 यो 55, 55, 3 बाँकी। त्यसपछि यो कति हो? 3 बाँकी, 11 तिया 33, 11 दुना 22 माइनस यो 41 गुणे 3 प्लस यो 57 हो। अब यसमा डिजिटल सम युज गर्नुहोस् त, म के भन्दैछु हजुरले हेर्नुहोस् त। 5 3 8 र 2 10, यसलाई 10 पनि लेख्न सकिन्छन्, यसलाई फेरि गर्दा यो यसलाई 1 पनि लेख्न सकिन्छन्, यसले केही फरक पर्दैन, यसलाई यो 1 पनि लेख्न सकिन्छ। त्यसपछि हेर्नुहोस् त, 4 र 1 5, 5 गुणे 3 भनेको 15, 15 भनेको 6, यो 6 प्लस यो 7 5 12, 12 भनेको यो 3 हो। अब हेर्नुहोस् त, 10, 10 प्लस 3 13, 13बाट 6 गर्नुहोस् त, यो 7। डिजिटल सम, आन्सरको डिजिटल सम 7 हुनुपर्छ। हेर्नुहोस् न, 10बाट 6 4, 4 प्लस 3 7, आन्सरको डिजिटल सम 7 हुनुपर्छ। चेक गर्नुहोस् त, कुन विकल्पको डिजिटल सम 7 हो? हेर्नुहोस् त, 6 4 10, 10 र 6 16, 16 भनेको 6 प्लस 1 7 हो, यसैको डिजिटल सम 7 हो, अरूको छैन। चेक गर्नुहोस् त, 5 4 9, यसको डिजिटल सम 8 हो, 6 2 8, 8 4 12, यसको डिजिटल सम 3 हो, 5 4 9, यसको डिजिटल सम 2 हो, 7 डिजिटल सम 1 को मात्रै छ। That is your answer. एउटा मेथड हो डिजिटल सम युज गरेर पनि गर्न सकिन्छ। अर्को मेथड हो लास्ट अङ्क पनि निकाल्न सकिन्छन्। म यसको लास्ट अङ्क मबाट गर्छु, हजुरले हेर्नुहोस् त, यो क्वेसनलाई म लास्ट अङ्कबाट गर्छु। लास्ट अङ्क भनेको यो 532 हो। लास्ट अङ्क 1 गुणे 3, यो 3, यो यसको लास्ट अङ्क यो प्लस 7 हो, प्लस 7 हो। अब हजुरहरूले विचार गर्नुहोस् त, म तपाईँलाई के भन्दैछु, 7 र यो 2, लास्ट अङ्क 2 हो, यो 7 प्लस 2 9, 9बाट यो 3, लास्टमा 6 हुनुपर्छ। लास्टमा 6 भएको एउटा मात्रै हो। That is answer. यो होइन कि पुरै संसार गर्न थाल्ने, यो होइन कि पुरै संसार गर्न थाल्ने। लास्टको अङ्क यता 2 हो, लास्टको अङ्क यो 41 गुणे 3मा यता 3, 57मा 7, 7 र 2 9, 9बाट यो 3 घटाइदिनुहोस्, लास्टमा 6 हुनुपर्छ। लास्टमा 6 भएको एउटा विकल्प मात्रै हो। That is your answer. यो होइन कि पुरै संसार गर्न थाल्ने। यसमा पनि पहिला लास्ट अङ्कबाट गर्नुहोस् त, लास्ट अङ्कबाट हजुरहरूले एकपटक विचार गर्नुहोस् त, अथवा डिजिटल समबाट पनि गर्न सकिन्छन्। हेर्नुहोस् त, म पहिला यसलाई डिजिटल समबाट गर्छु। यसलाई डिजिटल समबाट पनि गर्न सकिन्छ। डिजिटल समबाट 4ले भाग गर्नुहोस् त, 4 तिया 12, 6 चौको 24, अनि माइनस 5ले भाग गर्नुहोस् त, 5 तिया 15, त्यसपछि 1 1, 5 तिया 15, 5ले यो एक पटक, त्यसपछि एक पटक, त्यसपछि 21 गुणे 3 यो 63। यो सजिलो छ, यसमा किन डिजिटल सम? यो चाहिँ एक पटक क्यालकुलेसन गर्दा यो आयो, किन यसमा यति चक्कर काट्नु पर्यो? यो त एकैपटक रिजल्ट आउँछन्। जुन सजिलो छ यसमा डिजिटल समको के काम, आफै आउँछ भने किन डिजिटल सम युज गर्ने? हेर्नुहोस् न, 300बाट यो 300 हावामा, यो 60 60 यो 120, 120, 120बाट यो 10, 110, र त्यसपछि अब यो हेर्नुहोस् त 3, 100 कति 12, 110 प्लस 3 र माइनस 1, 112, यो आफै आउँछन्। यसमा किन डिजिटल सम युज गर्नु पर्यो? होइन सर, म डिजिटल सम युज गर्छु, गर्न सकिन्छन्। 6 र 3 यसको डिजिटल सम 0, माइनस 3 र 2 5, यो 6 र 3 9। अब हेर्नुहोस् त 9, यो हेर्नुहोस् 6 3 9 मैले जुन गरेको छु यसलाई 0 पनि भन्न सकिन्छ, 9 पनि भन्न सकिन्छ। मैले यता 9 राख्नु कारण 9बाट 5 घटाउन मलाई सजिलो हुन्छ। यो 4 हेर्नुहोस् न, यसको डिजिटल सम 4 छैन, यसको डिजिटल सम 4 हो। That is answer.
डिजिटल समबाट पनि गर्न सकिन्छ। यो होइन कि डिजिटल समबाट गर्न सक्दैन, लास्ट डिजिटबाट पनि गर्न सकिन्छन्। लास्ट डिजिटबाट गर्नुहोस् त, हेर्नुहोस् त, म तपाईँलाई के भन्दैछु, 0 र यो 3, 3, 3बाट 1 घटाउनुहोस् 2, लास्ट डिजिटमा दुईवटा छ, समस्या यता हो, लास्ट डिजिटमा दुईवटा छ, लास्टको दुईवटा अङ्क निकाल्नु पर्छन्, लास्टको दुईवटा, एउटाले हुँदैन, दुईवटा निकाल्नुपर्छ। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। ल, यो गजबको क्वेसन हो, हेर्नुहोस् त, दुई पटक घटाएको छ, यसलाई हामी सक्सेसिभ चाहिँ हामी के गरिदिन्छौँ, युज गरिदिन्छौँ। सक्सेसिभ कसरी गरिदिने हजुरले हेर्नुहोस् त, दुई पटक घटेको छ भने ए प्लस बी माइनस यो एबी बाई 100, यसरी चाहिँ हामी सक्सेसिभ लगाइदिन्छौँ। यो कति हो, 18 प्लस 50 माइनस 18 गुणे 50 बाई यो 100, सबै प्रतिशत हो। 50ले यो 2ले यो 9, 9 कम घटाउनुहोस् त, 18बाट यो 9 घटाइदिनुहोस्, 9, 50 प्लस 9 59, यही हो 59%। दुई पटक घटेपछि समग्रमा 59% घट्छ। यसलाई हामी सक्सेसिभ लगाइदिन्छु। यसमा हजुरहरूले एकदमै ख्याल गर्नुलाई, यो सजिलो क्वेसन हो, यो गजबको क्वेसन हो, यो गजबको क्वेसन हो। यो हिराको मूल्य तौलसँग, तौलको वर्गसँग समानुपाती हुन्छन्। सुरुमा टोटल तौल कति? सुरुमा टोटल तौल हो 4 प्लस 5 9। सुरुमा टोटल तौल हो 9, 9। यदि तौल 9 छ भने यसको मूल्य हुन्छन् 81। सुरुको मूल्य हुन्छन् 81। यही 81 बराबर दिएको छ। जति बेला यो चाहिँ एउटै चाहिँ टुक्रा छन्, एउटै हो, त्यति बेला यसको मूल्य 81 छ। यो 81 बराबर यो रु छ, यो 59,660, 81 बराबर हो यति। त एक बराबर निकाल्नुहोस् त, 9ले कट गर्नुहोस् त, 9ले यसमा 9 सत्ते 63, 63 छ, 9 सत्ते 63, 9 चौको 36। फेरि 9ले कट गर्नुहोस् त, 9 अठे 72, 72ले यो त्यसपछि 9 छक्का 54, 860। एक बराबर एक युनिट बराबर 860 आयो। यो एक युनिट बराबर हो यो 860 आयो। एक युनिट बराबर 860 आयो सुरुमा। त्यसपछि दुई टुक्रा भएको हो त दुई टुक्राको मूल्य कति? हेर्नुहोस् त, दुई टुक्राको मूल्य, यो एउटा टुक्राको वेट हो 4, त यसको मूल्य हुन्छन् 4को स्क्वायर 16, 4को स्क्वायर 16। अर्को टुक्राको मूल्य हो 5, 5को स्क्वायर 25, 16 र 25 यो हो 40। यो हो मूल्य। सुरुमा मूल्य थियो 81, पछिबाट 40। उसलाई कति घाटा लागेको हो? सुरुमा थियो 41, अब हो 40। कति घाटा लागेको हो? 40 युनिट। घाटा चाहिँ हो 40, यो 41 युनिट घाटा हो, 41 युनिट। अब यही 41 युनिट बराबर तपाईँलाई निकाल्नु पर्छन्। एक युनिट बराबर यति रकम हुन्छन्, 41 युनिट बराबर यो 41 गुन्ने यो 860। यसरी हजुरहरूलाई सोच्नुपर्छ। यसमा के मैले गलत गरेको छु कतै? 41, यो 40, दुई टुक्रा फुटाल्यो भने अबको अनुपात फुट्दा कति घाटा भयो? 25 यता 40, 41 हुनुपर्छ। यता चाहिँ लास्टमा 60 मात्रै। हजुरले हेर्नुहोस् त, यसमा गुणन गर्दा 860, यो यता ए मैले के 6 5 11, यो 6 5, यो 41 हो, घाटा हो 40, घाटा हो 40।
घाटा 40 हो त यता इन्टु 40 गरिदिनुहोस्, यता इन्टु 40, लास्टमा यो दुईवटा जिरो गुणन गर्दा लास्टमा दुईवटा जिरो, 6 गुणे 4 24, 24को लास्टमा 4 हुनुपर्छ, 6 चौको 24 लास्टमा यो 4 हुनुपर्छ, लास्टमा 4, यो 400, यही हो लास्टमा 4 भएको। यो हजुरले गुणन गर्नुहोस्, 34,400 हुन्छन् गुणन गर्दा, लास्टमा 400 हुनुपर्छ। That is answer. यति घाटा हो। यो दुवैलाई जोड्दा 41 घाटा हो, 40 मैले उल्टो लेखेको थिएँ, एकैपटक मैले घाटा लेखेको थिएँ। हेर्नुहोस् त, ल यसको एभरेज हजुरहरूले कसरी निकाल्नुभयो हेर्नुहोस् म कसरी निकाल्छु। एसँग 155वटा, 155 भन्दा बढी 175, यो 175 हो सीसँग, बीसँग 195। हेर्नुहोस् न, क्रमशः यो 20ले बढेको हो, क्रमशः 20ले बढेको हो, केही गर्नु पर्दैन। यसरी बिचको ग्याप यदि समान छ भने एभरेज चाहिँ ठिक बिचको सङ्ख्या एभरेज हुन्छन्, तिनैको एभरेज 175 हुन्छ। That is your answer. यसरी सोल्भ गरिदिने, तिनैको एभरेज 175 हुन्छन् बिचको ग्याप समान छ भने। यो क्वेसन हेर्नुहोस् त, 15% अङ्क प्राप्त गरेपछि 30 अङ्कले फेल, त यसमा प्लस 30 गर्दा पास, यो पास अङ्क आयो यो। त्यस्तै 60% अङ्क ल्याएपछि अब उत्तीर्ण अङ्क भन्दा यो 15 बढी हो, त यसबाट 15 घटाउँदा यो पनि पास अङ्क भएन, यो पनि पास, यो पनि पास, यसै कारण यो दुवै बराबर हुन्छन्, दुवै बराबर हुन्छन्। अब यसलाई सोल्भ गर्नुहोस् त, यो माइनस 15 यता 45, 45 बराबर 15% दायाँ साइडमा 45 बराबर हो यो 45%, 1% बराबर 1, सबभन्दा सजिलो, 45% बराबर 45 त 1% बराबर 1। पास अङ्क चाहियो, पुट गरिदिनुहोस् त, 15% बराबर हो 15 प्लस यो 30, यो 15 प्लस 30 45, यही हो पास अङ्क 45, यही हो पास अङ्क 45। यता पुट गर्दा पनि हुन्छन्, यसमा पुट गर्दा पनि हुन्छन्। 60% बराबर 60, 60 माइनस 45, 60 माइनस 15, 60 माइनस 15 भनेको 45। यसरी सोच्नुहोला। यो क्वेसन कसरी गर्ने? वाइले कुनै कार्य 20 दिनमा, त्यही कार्य 10 दिनमा, त दुवैजनाले 100% कार्य कति दिनमा गर्न सक्छन्? कसरी गर्ने? 100% कार्य 20 गुणे 10 बाई 20 प्लस 10, 20 प्लस 10 30। कति दिन? जिरोले जिरो, 20 बाई 3 दिन। यो 20 बाई 3 दिनमा, 20 बाई 3 दिनमा कति प्रतिशत कार्य गर्छ? 100% कार्य गर्छ यो 20 बाई 3 दिनमा। सोल्भ गरिदिनुहोस् त, सोल्भ गरिदिनुहोस् त, एक जिरोले एक जिरो, यो 3 दायाँ साइडमा जान्छ, त 2 दिनमा कति प्रतिशत कार्य गर्यो? 30%। यही तपाईलाई सोधेको छ, 2 दिनमा कति प्रतिशत कार्य गर्यो? 30%। That is your answer. यो गजबको क्वेसन हो। 20, यो 2 दिनमा 30%, किन? 20 बाई 3 दिनमा 100% सम्पूर्ण कार्य गरेको हो। 2 दिनमा कति प्रतिशत यो तपाईलाई सोधेको छ, सम्पूर्ण कार्य कति दिनमा गरेको हो यो सोधेको छैन। 2 वर्षको एमाउन्ट मिश्र धन हो 2700 र 3 वर्षको मिश्र धन हो 3150। अब घटाउनुहोस् त, 2 वर्षको मिश्र धनबाट यो 3 वर्षको मिश्र धन, यो 1 वर्षको ब्याज आउँछ। 1 वर्षको एक वर्षको ब्याज बराबर कति घटाउनुहोस् त। एक वर्षको ब्याज बराबर 3150बाट 2700 घटाउनुहोस् त। हेर्नुहोस्, यो 3000बाट 2700 घटाउँदा 300 र यो 150 450। यो एक वर्षको ब्याज हो 450। दुई वर्षको ब्याज बराबर मलाई भन्नुहोस् त, यता इन्टु दुई, यता इन्टु दुई, दुई वर्षको ब्याज हो यो 900। यो जुन दुई वर्षको यो जुन मिश्र धन जुन छन् 2700, यसमा 900 ब्याज हो। मूलधन बराबर पी बराबर 1800 भएन, 2700 माइनस 900 यो मूलधन हो। यसमा यो आई बराबर हो दुई वर्षको ब्याज हो 900, एक वर्षको ब्याज हो 450। यो एक वर्षको ब्याज हो 450। मूलधन 1800 छ, 1800को 50% हुन्छन् 900, 1800को 50% 900। एक वर्षको ब्याज हो 450, मतलब 25%। 1800को 50% 900, त 450 जुन हुन्छन् त्यो 900को आधी छैन, त 25% हुँदैन। 2800को 25% चाहिँ 450 हुन्छन्। यही हो ब्याज दर, एक वर्षको ब्याज 25%, दुई वर्षको ब्याज 50%। यही हो, दुई वर्षको हो यो 900। यसरी यो क्वेसनलाई गर्न सकिन्छन्। यसरी यदि हजुरहरूले गर्नुभयो भने निश्चित बुझ्नुहोस् हजुरहरूको पर्फर्मेन्स आउँदो यो जहिले इक्जाम होस्, यदि हजुरहरूले यसरी चाहिँ हरेक दिन 10वटा 15वटा 10वटा 15वटा क्वेसन फरक फरक च्याप्टरको यसरी हजुरहरूले कलेक्सन गरेर यदि हजुरहरूले सोल्भ गर्नुभयो भने हजुरहरूको माइन्ड सेट चेन्ज हुन्छन्। यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।